हामी ऐतिहासिक रानीमहलमा आइपुगेका छौँ र यो दृश्य तपाईलाई हामीले कैद गरेर देखाउने जमर्कोमा जुटिरहेका छौँ। रानीमहलमा जे छ वास्तविकता, त्यो वास्तविकता तपाईँको माझमा हामी प्रस्तुत गर्नेछौँ जस्ताको तस्तै। हामी अगाडि बढ्दैछौँ। यो पाल्पाको रानीमहल तपाईँलाई देखाइरहेका छौँ। निकै कलात्मक ढङ्गबाट यसको निर्माण गरिएको छ।
आरएमजेङ त हजुरको धेरै भित्र पऱ्यो नि।
त्यो कुन बाटो देखेको रहेछ त? देखे त्यो बाटो।
यो हजुरको बरु यो कल्लाबारीको बाटो देखिन्छ, तानसेनदेखि कल्लाबारीसम्म छ नि त्यो बाटो।
कल्लाबारी।
यहाँ त हजुरले यताबाट देख्नुभयो माथि स्याङ्जा भनेको त पारिएको देखिन्छ।
स्याङ्जा भन्नु, स्याङ्जाको मेन त्यो हाइवे छ नि पृथ्वी राजमार्ग, ए के हो त्यो? अर्कैको हो, पृथ्वी राजमार्ग हो।
हामी यतिखेर रानीमहलमा छौँ। पाल्पाको रानीमहलबाट यो तस्बिर कैद गरिरहेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। निकै मनमोहक तरिकाबाट निर्माण गरिएको छ रानीमहलको। निकै ऐतिहासिक देखिएको छ पाल्पाको रानीमहल दरबार। तपाईँलाई हामीले कैद गरिरहेका छौँ।
अगाडिपट्टि पोखरीहरू निर्माण गरिएको छ निकै कलात्मक तरिकाबाट। दर्शक महानुभावहरू, तपाईँहरूले देखाइरहेका छौँ हामीले पाल्पाको रानीमहल दरबार। यो बाहिरको दृश्य छ। हामी केही बेरमा भित्र प्रवेश गर्नेछौँ र तपाईँलाई भित्र के कस्तो अवस्थामा रहेको छ सम्पूर्ण कुराहरू देखाउनेछौँ। मुख्य प्रवेशद्वारबाट हामी प्रवेश गरिरहेका छौँ।
यो त पछि हालेको होला यो त यार। ताल
यता एउटा ढोका छ प्रवेश गर्ने, सँगसँगै यता एउटा बन्द ढोका रहेको छ। सम्भवतः यो हल हुन सक्छ त्यतिखेरको। काठै काठद्वारा निर्माण गरेको छ। जता हेर्छौँ दर्शक महानुभावहरू, यसमा काठभन्दा अरू वस्तुहरूको प्रयोग हामीले देख्दैनौँ। निकै कलात्मक तरिकाबाट पाल्पाको रानीमहल दरबार निर्माण गरिएको छ। सम्भवतः नेपालका कलात्मक वस्तुहरूको जहाँ निर्माण भएको छ त्यसको अग्रपङ्क्तिमा हामीले यसलाई पनि लिन सक्छौँ। हामी अरू दृश्यहरू पनि यहाँलाई देखाउनेछौँ। हामी माथि चढ्दैछौँ।
थाहा भएन। रियल हो क्या कुरा। ल यता राम्रो आउँदो रहेछ।
भन्ने थाहा भएन है।
यता राम्रो लाग्छ। यहाँ हो यो गेट ढोकामा छेद्नु पऱ्यो यसले।
हामीले सबै कोठाहरू देखाइरहेका छौँ दर्शक महानुभावहरू। यो रानीमहल दरबारको भित्री पाट हामीले तपाईँलाई देखाइरहेका छौँ। यो रानीमहल दरबारको पश्चिमपट्टि के कस्तो रहेको छ त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। निकै कलात्मक तरिकाबाट निर्माण गरिएको छ। डिजाइन हेर्नुहुन्छ भने सम्भवतः अहिलेका प्राविधिकहरूबाट पनि यतिको डिजाइन गर्नको लागि निकै हम्मे हम्मे हुनसक्छ। त्यो तरिकाबाट त्यतिखेर यसको निर्माण गरिएको छ। यसबाट पनि बुझ्न सकिन्छ कि त्यो ऐतिहासिक क्षणमा कति कला र कौशलता थियो भन्ने कुराको पनि यथेष्ट प्रमाण हामीले यहाँ आइसकेपछि यसबाट देख्न सक्छौँ। यो रानीमहलको पछाडिपट्टिको भाग हामीले कैद गरिरहेका छौँ।
कलर राम्रो रहेछ के?
चौडी खाने त्यसलाई
रौसी खाएर मासु खाएर यमरानीलाई माछा मारेको
तल तल के के अक्षर
त्यो एउटा ऊ जस्तै लाग्यो कि यो त हेर्नु।
आउने गाडी त रामपुरबाट आउँछ
निकै कलात्मक तरिकाबाट निर्माण गरिएका स्तम्भहरू हामी तपाईँलाई देखाइरहेका छौँ र तपाईँलाई आश्चर्य लाग्न सक्छ दर्शक महानुभावहरू। यो दृश्य हो तानसेनबाट 14 किलोमिटर पर रहेको पाल्पा जिल्लाको एउटा ऐतिहासिक र धार्मिक आस्थाको केन्द्रको रूपमा चिनिने तानसेनको भैरव स्थान सँगसँगै यो हामीले देखाइरहेको दृश्य हो रानीमहल, सँगसँगै सत्यवती लगायत अन्य धेरै क्षेत्रहरू पर्यटकीय सम्भावना बोकेका तानसेनका क्षेत्रहरू मध्येको एउटा महत्त्वपूर्ण ऐतिहासिक स्थलको रूपमा चिरपरिचित स्थान हो यो तानसेनबाट 14 किलोमिटर पर रहेको यो रानीमहल दरबार निकै ऐतिहासिक दरबारको रूपमा यो चिनिन्छ।
हो सब किने क्या हो।
होला नि अलि तल।
उयो यतापट्टि
यता पारी।
उता क्याम्पा।
यति धेरै कलात्मक वस्तुहरू र काठको प्रयोग गरिएको छ दर्शक महानुभावहरू, हेर्नुहोस्। यो रानीमहल दरबारको भित्रपट्टिको भाग तपाईँलाई देखाइरहेका छौँ। यो भिडियोमा भित्र बाहिर दुवैतर्फका दृश्यहरू हामीले कैद गरेर तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। निकै कलात्मक तरिकाबाट निर्माण गरेको छ। यो माथिको भाग हो, तेस्रो तल्ला माथि हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। यो कालीगण्डकी नदी रहेको छ, त्यसको पारमा हामीले देखिरहेका छौँ त्यो स्याङ्जा जिल्लाको दृश्य हो। सँगसँगै यतातिर पाल्पा जिल्ला रहेको छ, दुईवटाको सङ्गम बिन्दुको रूपमा रहेको छ। यहाँ पुल